के नेपाली कलाकारहरू फेक आइडीको शिकार बनिरहेका छन्? आजको हिट नेपालमा हुनेछ छोटो मिठो कुराकानी। पछिल्लो समयमा एकपछि अर्का कलाकारले फेक आइडीबाट गाली आएको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। आज हामी तपाईँलाई छ माया छपकैको ट्रेलरमाथि आएको अत्याधिक मात्राको नकारात्मक कमेन्टलाई दीपकराज गिरी र उनको टिमले बिष ओकलेको भनेर विश्लेषण गरेको छ। यसको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। केही समय अगाडि नायिका स्वस्तिमा खड्काले 20 लाख पारिश्रमिकको विषयमा बोल्ने क्रममा नायिका स्वस्तिमा खड्काले विशेष गरी जुन कुराहरू सामाजिक सञ्जाल र युट्युबमा प्रतिक्रियाहरू आए ती विषयमा र ती विषयमा विशेष गरी फेक आइडी बनाएर आफूहरूलाई गाली गरेको भनेर प्रतिक्रिया दिएकी थिइन्। स्वस्तिमा खड्काले जुन तरिकाले फेक आइडी बनाएर अत्याधिक मात्रामा गाली गर्ने र आफ्नो आइडी लुकाउने मानिसहरूको विषयमा कुराकानी गर्दा विशेष गरी केही नायिकाहरूका फ्यानहरूले स्वस्तिमा खड्कालाई पनि गाली गरेका थिए र आफूहरू असली आइडी भएको भनेर प्रतिक्रिया पनि दिएका थिए। दर्शकवृन्द, त्यस्तै गरी नायिका स्वस्तिमा खड्का मात्र होइन, नायिका साम्राज्ञी राजलक्ष्मी शाहले पनि फेक आइडीबाट आफूलाई अत्याधिक मात्रामा गाली आउने गरेको प्रतिक्रिया दिएकी छन्। आफूसँग 80% भन्दा बढी फेक आइडी नै रहेको र त्यो फेक आइडीबाट गाली आउने प्रमाण आफूसँग रहेको भनेर नायिका साम्राज्ञी राजलक्ष्मी शाहले पनि बताउँदै आएकी छन्। र स्वस्तिमा खड्कापछि साम्राज्ञी राजलक्ष्मी शाहले फेक आइडीबाट गाली आउने गरेको जानकारी गराउँदै गर्दा केही फिल्मी कर्मीहरूले पनि फेक आइडी अत्याधिक मात्रामा प्रयोग हुन थालेको प्रतिक्रिया दिइरहेका छन्। चलचित्र छ माया छपकैको ट्रेलर सार्वजनिक भएपछि निर्माता तथा कलाकार दीपकराज गिरीले पनि अत्याधिक मात्रामा गाली र आफूहरूमाथि अत्याधिक मात्रामा आफूहरूलाई गाली फेक आइडीबाट केही निर्माण समूह नै बनाएर गाली भइरहेको बताएका छन्। तपाईँलाई जानकारी गरौँ, फेसबुकमा स्ट्याटस लेख्दै दीपकराज गिरी र उनको टिमले भनेको छ कि विशेष गरी हामीहरू नेपाली संस्कृति, नेपालको जुन खालको सांस्कृतिक कुराहरू रहेका छन् तिनीहरूलाई प्रवर्धन गर्नको लागि सधैँ नै तत्पर रहिरहेको, तर पछिल्लो समयमा आफूहरूको सफलतामा जलेर केही समूहले फेक आइडी नै बनाएर गालीको बिष ओकलिरहेको पनि उनले उल्लेख गरेका छन्। र उनले गालीको बिष ओकलिरहेको समयमा प्रश्न पनि गरेका छन् कि विशेष गरी आफूहरूले राम्रो विषयवस्तु बनाएर दर्शकलाई प्रस्कँदा दर्शकले अत्याधिक मात्रामा माया गर्नुभएको र त्यो माया के अपराध हो भनेर पनि उनले प्रस्तुत गरेका छन्। त्यस्तै गरी नेपाली संस्कृतिको प्रवर्धनको लागि लाग्नु पनि के अपराध हो भनेर दीपकराज गिरी र उनको टिमले प्रश्न गरेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, विशेष गरी दीपकराज गिरीले आफ्ना शुभचिन्तकहरूलाई फेक आइडीबाट अत्याधिक मात्रामा गाली आएको भन्दै त्यस्ता फेक आइडीहरूबाट बच्नको लागि शुभचिन्तकहरूलाई आग्रह पनि गरेका छन् र दर्शकको माया सधैँ नै यसरी नै पाइरहने पनि उनले प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, कलाकार दीपकराज गिरी पछिल्लो समयमा विशेष गरी विभिन्न खालका बयानहरू दिएर विवादमा पनि फसिरहेका छन्। केही समय अगाडि उनले विशेष गरी आफू अनसन बस्न सक्ने भनेर पनि प्रतिक्रिया दिएका थिए र दीपकराज गिरीको यो प्रतिक्रियाले पनि सिनेमा इन्डस्ट्रीमा एक प्रकारले भन्नुपर्दा हङ्गामा नै मचाएको थियो। दर्शकवृन्द, र अब उनी दीपकराज गिरी त्यस्तै गरी दिपाश्री निरौला मात्र होइन, सिङ्गो टिमले नै एउटा प्रतिक्रिया के दिएको छ भने विशेष गरी पछिल्लो समयमा एउटा समूह नै निर्माण गरेर आफूहरू विरुद्ध लागेको र फेक आइडीबाट बिष ओकल्न थालिएको भनेर प्रतिक्रिया दिएको छ। तपाईँलाई के लाग्छ, छ माया छपकैको जुन खालको ट्रेलरमा समीक्षा आएको छ, त्यस्तै गरी दीपकराज गिरी दिपाश्री निरौलाको फेसबुक स्ट्याटसमा जुन खालको प्रतिक्रियाहरू आउँछन् कि अधिकांश फेक आइडीबाट नै आएका होलान् या नेपाली सिनेमाका कलाकारहरू फेक आइडीबाट तर्सिन थालेका छन् र गाली आउँदा फेक आइडीको बहाना बनाउन थालेका छन्? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तर पछिल्लो समयमा नेपाली कलाकारहरूप्रति देखिएको नकारात्मक प्रतिक्रियालाई विशेष गरी कलाकारहरूले भने फेक आइडीबाट आएको प्रतिक्रिया भनेर दिन थालेका छन्। यस्तै गरी तपाईँलाई जानकारी गरौँ, विशेष गरी कलाकारहरूले यसो भनिरहँदाखेरि आफूहरूको बारेमा आएका सकारात्मक प्रतिक्रिया, आफूहरूको बारेमा आएका राम्रा प्रतिक्रिया, प्रशंसाले भरिएका प्रतिक्रियाहरूलाई कलाकारले कुन आइडीबाट आएको भनेर प्रतिक्रिया देलान्, त्यसको लागि त कलाकारहरूको भनाइ नै प्रतीक्षा गर्नुपर्ने हुन्छ। तर पनि दीपकराज गिरी र उनको टिमले यति बेला फेक आइडीबाट बिष ओकलिएको भनेर प्रतिक्रिया दिएको छ। तपाईँलाई हामीले हिट नेपालको रिपोर्टमा यो विषयमा जानकारी गरायौँ र तपाईँ साँच्चीकै के नेपालमा कलाकारहरूलाई गाली गर्नको लागि फेक आइडी निर्माण सुरु भएको हो, के लाग्छ तपाईँलाई? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।